र ताली चाहिँ मजाले नै बजाइदिँदा पनि हुन्थ्यो भन्ने लागेको छ। मेरो हातले बजाउन पाइरहेको। ल, हामी कार्यक्रमको उद्घाटन कार्यक्रमलाई हामीले।
म रिता कोइरालाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज एकदमै गरिमामय सभामा यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। जुन चाहिँ हाम्रो बेतना सिमसारको वर्ष दिनभरि गरिएका आर्थिक क्रियाकलापहरू के कस्तो ढङ्गले भइरहेको छ भनेर आज सुनाउने दिन पनि भएको हुँदा यहाँहरू सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू साथै परिषद सदस्यज्यूहरूलाई आजको यस कार्यक्रम सभ्य र भव्य र सौहार्द वातावरणमा सम्पन्न गरिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि बेतना सिमसार समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो हातमा रहेको प्रतिवेदन मैले पढ्दै जाँदा हजुरहरूले पनि हेर्दै जानुभयो भने भरे बन्द सत्रमा हामीलाई प्रश्न गर्न सजिलो हुनेछ। यति भन्दै यस श्री बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको ५औँ वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलबारी नगरपालिकाका 11वटा वडाका वडाध्यक्षज्यूहरू तथा जनप्रतिनिधिज्यूहरू, सरकारी गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सब डिभिजन वन कार्यालय तथा विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका प्रहरी, सशस्त्र प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलबारी नगरपालिका भरिका सामुदायिक वनका अध्यक्षज्यूहरू, श्री बेतना सिमसारको आन्तरिक लेखा परीक्षण समिति तथा विधान मसौदा समिति लगायत अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत विभिन्न ओहदामा रहनुहुने कार्यकारिणी महानुभावहरू, अग्रज, लगनशील, कर्मठ उपभोक्ता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरूमा अध्यक्ष तथा कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यस बेतना सिमसारको उन्नति, संरक्षण, विकास, निर्माण र प्रवर्धनका विषयमा नगरवासी सबैलाई सर्वविदितै छ। पृथ्वीको उत्पत्तिसँगै हिमाल, पहाड, तराईको भू बनोट बन्ने क्रममा सिमसारको संरचना बनिएको अनुमान छ। पानीको भवहरू प्रशस्त भएकोले बाँधको निर्माण गरी पोखरी बनाई सिँचाइको व्यवस्था गर्ने क्रममा यस बेतना सिमसार पर्यटन स्थलको स्थापना भएको कुरा छर्लङ्ग छ। यस समूहको सिमसार क्षेत्रको क्षेत्रफल अहिले नयाँ 176.08 हेक्टर रहेको छ भने यसको भौगोलिक बनावट अनुसार पानीले 6.10 हेक्टर ओगटेको छ। हिलो तथा दलदलको क्षेत्र 22.51 हेक्टर रहेको छ। बाँझो तथा परती क्षेत्र 12.53 हेक्टर रहेको छ र वन क्षेत्रको 134.94 हेक्टर प्रतिशत क्षेत्रफल ओगटेको छ। यस गरिमामय साधारण सभामा यस संस्थामा भए गरेका कार्यहरूको प्रगति विवरण, भावी योजना यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा म आफूलाई भाग्यमानी ठानेको छु। प्रस्तुतिकरणमा छुटपुट, कमी कमजोरी भएमा रचनात्मक सल्लाह र सुझावको अपेक्षा राख्दछु। आदरणीय महानुभावहरू, यस आर्थिक वर्ष 81-82को लक्ष्य अनुमान अनुसार गरिएको प्रगति विवरण पेश गर्न चाहन्छु। 1, पोखरीको बाँध ग्याबिन जाली र ढुङ्गा प्रयोग गरी बाँध पुनर्निर्माण गरिएको छ। 2, जीर्ण अवस्थामा रहेका 6वटै नौका मर्मत तथा पुनर्निर्माण साथै रङ रोगन गरी सञ्चालन गरिएको छ। पोखरीको डिलमा पर्यटनको सुरक्षा र सौन्दर्यकरणको लागि फलामे रेलिङ निर्माण गरिएको छ। जनावरको खोर मर्मत तथा पुनर्निर्माण गरिएको छ। पोखरीको जलकुम्भी सम्भव भएसम्म सरसफाई गरिएको छ। कछुवा संरक्षण तथा उद्धार केन्द्रको निर्माण कार्य हाल चलिरहेको अवस्थामा छ। मिनी बाल उद्यानको लागि झुला, चिप्लेटी, चाकाचुली लगाइएको छ। ठुला साना गरी पर्यटनको मनोरञ्जनको लागि 6वटा पिङ जडान गरिएको छ। पर्यटकको आकर्षणको लागि सानो ठुलो प्रेम प्रतीक निर्माण गरिएको छ। बेतना सिमसारको संरक्षण, सम्वर्धनको र दिगो विकासको लागि 10 वर्षे कार्ययोजनाको योजना लेखन गरी प्रमाणीकरणको लागि पेश गरिएको छ। कर कार्यालय पान भ्याटमा मिति 2081 11 18 गते दर्ता भई स्थानीय लेखा नम्बर लिई आर्थिक कारोबार सञ्चालनमा ल्याइएको छ। कार्यालय अगाडिको पोखरीको वरिपरि फुल बगैँचाको निर्माण गरिएको छ। मूल पोखरीको डिलमा सेक्टर बाँध पारी ब्लक बिछाइएको छ। 14 जनावरको छेउको काठको पुल निर्माण गरी फाइबरको छानो लगाई सौन्दर्यकरण गरिएको छ। नयाँ विधान अनुसार 136 जना परिषद सदस्य छनौट गरिएको छ। जनावर तथा पर्यटनको सुरक्षाको लागि 6 स्थानमा सीसी क्यामेरा जडान गरिएको छ। पर्यटकको मनोरञ्जन र सुविधाको लागि फ्री वाइफाई जडान गरिएको छ। वनभोज स्थल पर्यटकको खानेपानी सुविधाको लागि 8वटा पानी कल जडान गरिएको छ। वनभोज स्थलमा पर्यटनको विद्युत सुविधाको लागि भूमिगत विद्युत तार करिब 60 स्थानमा विस्तार गरी पावर सकेट जडान गरिएको छ। 20मा वनभोज स्थानको जीर्ण भएको टहराहरू मर्मत गरिएको छ। यस समूहको क्षेत्रभित्र रहेको अधुरो तथा जीर्ण शौचालयहरू मर्मत गरी सुचारू गरिएको छ। 22 सौन्दर्यकरणको लागि रुखहरूमा रङ रोगन गरिएको छ। कर्मचारीको खाइपाई आएको मासिक तलबमा 15% वृद्धि गरी न्यून तलब भएकाहरूलाई रु 500 प्रोत्साहन भत्ता स्वरूप थप गरिएको छ। हामी आउनु अघि र आएपछि यस समूहलाई दुईवटा मुद्दा थिए, त्यसको फैसला हाम्रो पक्षमा भयो र हामीलाई कानुनी मान्यता प्राप्त भयो। 25 आर्थिक वर्ष 79-80 को साधारण सभाबाट संशोधित विधान पारित भएर मिति 2081 5 31 गते डिभिजन वन कार्यालय विराटनगरबाट स्वीकृति गरी कार्यान्वयन गरिएको छ। 23 आम्दानी र पर्यटकको आकर्षणको लागि विभिन्न जात जातिको वेशभूषा सहितको सशुल्क फोटोसुट गर्ने गरिएको छ। उपस्थित महानुभावहरूमा यस समूहको भावी योजनाका केही बुँदाहरू प्रस्तुत गर्न चाहन्छु। 10 वर्षे कार्ययोजनामा समावेश गरिएका योजना तथा विकास निर्माणका कार्यलाई विधिसम्मत पुरा गर्दै लैजाने नीति अपनाउनेछु। वातावरण मैत्री सामग्री प्रयोग गरी 8वटा नयाँ टहराहरू निर्माण गरिनेछ। अगाडिको पोखरी र पछाडिको पुरानो पैदल मार्गलाई जोड्न टाइल बिछाएर नयाँ पैदल मार्ग निर्माण गरिनेछ। फलामको पुललाई पर्यटक आकर्षण गर्न पर्यटकको सुरक्षाको लागि आकर्षक फलामको रेलिङ लगाई छानो लगाइनेछ। फलामे पुलको उत्तर र दक्षिण दुवैतर्फ कृषकहरूलाई मध्यनजर गर्दै पानी सञ्चयको लागि दुईवटा पोखरी निर्माण गरिनेछ। चोरी पैठारी तथा ढलापडा हुने यस समूहभित्रका काठ दाउरा सङ्कलन गरी घाटगद्दी गरिने छ र जीर्ण भएको खोर, टहरा तथा पुलहरूमा आवश्यक अनुसार चिरान गरी प्रयोग गरिनेछ। हाल रहेको मूल प्रवेशद्वारलाई पर्यटक आकर्षणको लागि सौन्दर्यकरण गरिनेछ। तल्लो पोखरीको काठको पुल पारी सालको रुखलाई केही असर नगर्ने गरी ट्री भ्यू टावर निर्माण गरिनेछ। 9मा विभिन्न निकायहरूसँग समन्वय गरी एउटा झोलुङ्गे पुल निर्माण गरिनेछ। अध्ययन अनुसन्धान गर्न रुचि राख्नेहरूको लागि वाचनालय बनाइनेछ।
कर्मचारी प्रशासन कार्यालय साँघुरो भएकोले मर्मत सम्भार गरी ठुलो बनाइनेछ। 60 वर्ष पुरा भएका कर्मचारीलाई स्वत अवकाश दिइनेछ। आवश्यकता हेरी कर्मचारी थप घट गरिनेछ। मानव निषेधित क्षेत्र र नियन्त्रित उपयोग क्षेत्र बीच तार जाली घेराबारा गरिनेछ। लेखा समितिबाट आएको सुझाव तथा निर्देशनलाई पालना गर्दै अघि बढिनेछ। छिमेकी सामुदायिक वन वा धार्मिक वन समितिहरूसँग समन्वय तथा सहकार्य गर्दै जाइनेछ। सिँचाइ प्रणालीलाई व्यवस्थित बनाउन राजमार्ग पुल मुनिको पोखरीको लेदो झिकेर सफाई गर्ने र पानी सुक्न नदिने उपायहरू अपनाइनेछ। गरिब तथा योजनादार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने लक्ष्य राखेको छ। मिति 2082 साउन 14 गते सब डिभिजन वन कार्यालय बेलबारीबाट प्राप्त च नं 17 को पत्र अनुसार यस समूहको अघिल्लो समितिको अनियमितता सम्बन्धी छानबिन गरी कारबाहीका लागि पत्रचार गरेकोमा सो सम्बन्धमा अघिल्लो समितिले रु 50,96,698.59 रुपैयाँ अनियमितता गरेको प्रतिवेदनबाट देखिएको साथै सोही प्रतिवेदनमा सम्बन्धित सरोकारवालाले पुष्ट्याई हुने कागज पेश गरेको खण्डमा सब डिभिजन वन कार्यालय बेलबारीसँग समन्वय गरी कारबाही समेत गर्ने पत्रचार भएको सो सम्बन्धमा सम्बन्धित पुरानो समितिलाई मिति 82 साउन 16 गते च नं 3 को पत्रचार यसै समूहले रकम दाखिला गर्ने पत्रचार गर्दा निवर्तमान अध्यक्ष डम्बर बस्नेत, कोषाध्यक्ष कमल कोइराला समेतले उक्त छानबिन प्रतिवेदनले देखाएको बेरोजु सम्बन्धमा केही पुष्टि हुने कागजहरू पेश गरेको हुँदा उक्त कागजहरूको पुष्टि हुने नहुने तहसम्म पुगी नियमअनुसार बेरुजु असुल उपर गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। विगतमा भएका अधुरा कामहरू यस वर्ष पुरा गर्ने योजना राखेका छौँ। यस बेतना सिमसारको संरक्षण र द्रुत विकासको लागि सबैको राय सल्लाह सुझाव लिँदै आगामी बढ्नेछौँ। आदरणीय उपस्थित पाँचौं वार्षिक साधारणका परिषद सदस्यज्यूहरू, यस समूहले तयार पारेको 10 वर्षे कार्ययोजनामा भएको योजना वनको नियम कानुन र परिधिमा रही क्रमिक रूपमा योजनाहरू निर्माण गर्दै जान्छौँ भन्ने जानकारी गराउन चाहन्छु। आजको यस सम्मानित साधारण सभाले मनन गरी निम्न अनुसार भएका प्रस्तावहरू यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। अध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन, कोषाध्यक्ष अध्यक्षको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन। श्री बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहले तयार पारेको 10 वर्षे कार्ययोजना। अन्त्यमा यस समूहले हिजोको त्यो दिनदेखि वर्तमानसम्म यो अवस्थामा वन हस्तान्तरणदेखि सिमसार विकास संरक्षण र सम्वर्धनमा सहयोग गर्नुहुने डिभिजन वन कार्यालय विराटनगर, मोरङ सब डिभिजन वन कार्यालय बेलबारी, बेलबारी नगरपालिकाको कार्यालय, 11वटा वडा कार्यालय, राजनीतिक दलका प्रमुख प्रतिनिधि, श्री बेतना सिमसार सामुदायिकका पूर्व अध्यक्षज्यूहरू, छिमेकी सामुदायिक वनहरू 10 वर्षे कार्ययोजना निर्माण गर्न सहयोग गर्नुहुने शिलानी देवी ग्रिन आइज नेपाल सदैव यस वनको उत्तर उत्तर विकास चाहने उपभोक्ता सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अनुगमन समितिका सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, परिषद सदस्यज्यूहरू, यस समूहको सहयात्री कार्य समितिका सदस्यहरू र अहोरात्र खट्ने कर्मचारी वर्गहरूमा यस क्षेत्रको विकासको लागि सहयोग गर्नुभएकोमा हृदयदेखि नै मुरी मुरी धन्यवाद। आजको यो ऐतिहासिक पाँचौं साधारण सभामा प्रस्तुत भएको प्रस्तावहरूमाथि गहन छलफल गरी रचनात्मक सुझावसहित पारित गरिदिनुहुन्छ भन्ने विश्वास लिँदै उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। जय श्री बेतना सिमसार सामुदायिक वन।
वार्षिक साधारण सभालाई ससम्मानका साथ सामुदायिक वन सिमसारले भए गरेका कार्यक्रमलाई आफ्नो मनभित्र लिँदै पक्का पनि परिमार्जित र धेरै नयाँ नयाँ कार्यक्रमहरू पक्कै गरेको छ भन्ने उत्साहपूर्वक सुनेर अनि त्यो गाउँ गाउँमा गएर बस्ती बस्तीमा गएर सिमसारका कुराहरूलाई सुनाउने गरी प्रतिनिधित्वमूलक ढङ्गले आउनुहुने सम्पूर्ण उपस्थितगणहरूमा यो आजको पाँचौँ वार्षिक साधारण सभामा सामुदायिक वन नगर महासङ्घलाई पनि केही कुरा बोल्न दिनुभएकोमा सामुदायिक वनको तर्फबाट, सामुदायिक वन महासङ्घको तर्फबाट सम्पूर्ण बिचको बिचमा हरित अभिवादन टक्राउन चाहन्छु। साँच्चै हामीले बेलबारीलाई चिनाउनको लागि, यो नेपालमा बेलबारीलाई चिनाउनको लागि बेतना सिमसार सुरुवात भए पश्चात सँगसँगै बेलबारीमा रहेका एउटा दुईटा वार्ड, तिनवटा वार्डसम्मको प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको सिमसार आज तपाईँ हाम्रो बिचमा बेलबारी नगरपालिकाले प्रतिनिधित्व गर्दै 11वटा वार्डलाई समेट्न सफल भए पश्चात आज हामी तपाईँ हाम्रो बिचमा तपाईँ हामीले छानेर पठाएका अध्यक्ष, उपाध्यक्ष सहित सचिव सहित कार्य समितिले पक्का पनि रूपान्तरणको काम गरेको छ, सामुदायिक वनको हितमा काम गरेको छ। समग्र बेतना सिमसारलाई पर्यटनको लागि आकर्षकको रूपमा बेलबारीलाई मोरङ जिल्लामा मात्रै होइन देशभरि चिनाउनको लागि अनवरत रूपमा खट्नु भएको छ, लाग्नु भएको छ। त्यो तपाईँ हाम्रो then हो, त्यो तपाईँ हाम्रो मनभित्रको कथा हो। तपाईँ हाम्रो मनभित्रको कथालाई भोलि भोलिका दिनसम्म पनि बेलबारीमा ओहो त्यो बेतना सिमसार सम्झिने बित्तिकै बेलबारीको अभियान, बेलबारीको हरेक नागरिक समाजको अस्तित्वसँग जोडिएको बेतना सिमसारलाई यो नयाँ टिमले पक्का पनि परिमार्जित गरेको रहेछ। पक्का पनि अब देशभरिका मात्रै होइन विदेशबाट पनि टुरिस्टको रूपमा यो आउनको लागि अति राम्रो, सुरक्षित, सुन्दर बेतना सिमसार बनाउन अगाडि बढिरहनु भएको छ। त्यसकारणले हामीले हिजो चुनावको साधारण सभाबाट, चुनावी सभाबाट हामीले भोट हालेर जसलाई जितायौँ, राम्रो गरेछौँ भन्ने खालको यसको अस्तित्व रहन्छ भन्ने महासङ्घले सम्झेको छ। यहाँभित्र रहेका सामुदायिक वनभित्र रहेका तमाम समस्याहरूलाई अलिकति पृथक रूपमा यो बेतना सिमसारले हामीलाई झल्को दिएको छ। किनभने सामुदायिक वनभित्र रहँदा रहँदै पनि पर्यटकलाई अगाडि बढाउने गरी पर्यटनको अवस्थालाई मध्यनजर गरेर देशभरिको, देशभित्रबाट, राज्य प्रदेशबाट, केन्द्रबाट केही रकम ल्याएर यो पर्यटन विकासको लागि के गर्न सक्छौँ भनेर लबिङ गरिरहनु भएको छ, म देखिरहेको छु। हामी महासङ्घले निहालेर हेरिरहेका छौँ। अहिले बनेको सिमसार टिमले, कार्य समितिले, अध्यक्षसहित सम्पूर्ण सदस्यहरू एकजुट भएर चुनावी सभाबाट, मतदानबाट हामीले उहाँहरूलाई मतदान पछाडि उहाँहरूले चुनाव जितिसके पछाडि जुन ढङ्गले उहाँहरूले अभियान ल्याउनु भएको छ, जुन ढङ्गले पारदर्शी भएर सबै 1 नम्बरदेखि 11 नम्बर वार्डलाई समेट्ने गरी प्रतिनिधित्व गर्दै यो सिमसारको अभियानलाई राम्रो कामको लागि, पर्यटन विकासको लागि मोरङ जिल्ला सँगसँगै बेलबारी गाविस, नगरपालिका गाविस हुँदै नगरपालिका हुँदै आज देशभरि अन्तर्राष्ट्रियसम्म पनि बेतना सिमसारलाई चिनाउनको लागि यी अभियान, यी गुरुजनाहरू, यी यस्ता खालका राम्रो अभियानहरू हामीले ल्याएका छौँ भनेर उहाँले जुन प्रतिवेदन हामीले हात हातमा पाएका छौँ, यो प्रतिवेदनले पनि मैले महसुस गरिरहेको छु। म महासङ्घको अध्यक्षको हिसाबले यहाँको बेलबारीमा रहेको वनसँग उहाँहरूको सहकार्य राम्रो देखिरहेको छु, जिल्ला वनसँग पनि उहाँहरूको सहकार्य राम्रो देखिरहेको छु, अनि बेलबारीमा रहेका 10वटा सामुदायिक वनसँग पनि उहाँहरूको समन्वय भूमिका राम्रो देखिरहेको छु। त्यसैले पनि राम्रो विषयको लागि, राम्रो कामको लागि, सुन्दर कामको लागि, पारदर्शी हुनको लागि हामीले जति पनि बैठक मिटिङ अनि हाम्रो नियम, हाम्रो सभ्यता, हामीले गर्नुपर्ने कर्तव्य एउटा कानुनी रूपमा गर्दै अगाडि बढ्यौँ भने पक्का पनि एउटा हामीले सोचेको बिन्दुमा पुग्न सक्छौँ। त्यही अभिप्रायले मलाई लाग्छ यो बेतना सिमसारले त्यही अभिप्रायले भोलिका दिनमा हिजो त्यहाँ भएका खराब परिस्थितिलाई पाखा लगाउँदै अब हामी पनि हिजो भने जस्तो होइन, अलिक परिमार्जित ढङ्गले अब 3 वर्षदेखि 5 वर्ष, 5 वर्षदेखि 7 वर्ष होइन, हाम्रो नियम र हाम्रो कानुनले दिएअनुसार नियममा वार्षिक साधारण गर्ने, मिटिङ बैठक गर्ने अनि चुनावी सभा पनि नियमअनुसार गर्ने त्यो अभिप्रायले लानुभयो भने, लगिराख्नु भएको छ, लानुभयो भने मलाई लाग्छ समग्र बेलबारी विकासको लागि, समग्र पर्यटन विकासको लागि एउटा केन्द्रबिन्दु बेतना सिमसार रहनेछ, बनाउनु हुनेछ भन्दै यो 5औं वार्षिक साधारण सभा भव्य र सभ्य ढङ्गले तपाईँले राखेका योजनाहरूलाई उपस्थित सम्पूर्ण महानुभावहरूबाट, सदस्यहरूबाट पक्का पनि तालीमा ताली पाउनुहुनेछ। तपाईँले गरेको अभियानलाई, तपाईँले गरेको चिन्तनलाई, तपाईँले गरेको निर्णयलाई पक्का पनि बेलबारीलाई चिनाउनको लागि यो बेतना सिमसारमा अझ बढी टुरिस्टहरू थपिनेछन् भन्ने खालको अभिप्रायले मनभित्रबाट सपोर्ट पाउनुहुनेछ र तपाईँहरूको अभियान, तपाईँहरूको यो साधारण सभा पक्का पनि राम्रो कामको लागि, सुन्दर कामको लागि सफल हुनेछ। सफलताको शुभकामना भन्दै मेरो भनाइ यति राख्दै बिदा हुन चाहन्छु। जय सामुदायिक वन, हरित अभिभावन।
आज हामी यो संस्थाको पाँचौं वार्षिक साधारण सभामा उपस्थित छौँ। यहाँहरूलाई विदितै छ, तपाईँ हाम्रो एक वर्षको अथवा कारणवश यो वार्षिक साधारण सभामा 2 वर्षको गतिविधिहरू तपाईँ हामीले छलफल गरेर यो बन्द सत्रमा हामी बृहत छलफल गर्नेछौँ। तर आज हामी उद्घाटन सत्रमा यो संस्थालाई तपाईँ हामीले अथवा सबैको प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण अतिथिहरूको सुझाव सल्लाहलाई आगामी वर्षहरूमा यो बेतना सिमसारलाई हामी पूर्वको एउटा पर्यटकको नमुना बनाउने उद्देश्यका साथ हामी ठुलो उद्देश्य लिएर अगाडि बढेका छौँ। यो तपाईँ हाम्रो काँधमा आएको छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण जिम्मेवारीलाई हामी त्यही अनुसार आत्मैबाट त्यो भूमिका निश्चय पनि तपाईँ हामीले निर्वाह गर्न अगाडि बढिरहेका छौँ। त्यही अनुसार विगतमा यो लामो 2067 सालदेखि संस्थागत भएर अहिलेसम्म आउँदाखेरि पूर्व कार्यसमितिका टिमहरूले गर्नुभएका सकारात्मक कामको अनुसरण र नकारात्मक कामलाई नदोहोऱ्याउने गरी आज हामी यो संस्थामा चाहिँ एकजुट भएर एउटा विधि प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले हामी यो संस्थाले प्राप्त गरेको नीति नियम अनुसार सबैभन्दा महत्त्वपूर्ण भनेको अहिले हामीले विधान परिमार्जन भएर सब डिभिजन कार्यालय स्वीकृत गरेर अब हामी यो संस्थाको विधान अनुसार वार्षिक कार्यक्रम र वार्षिक कार्ययोजना सँगसँगै यहाँ अध्यक्षज्यूले पेश गर्नुभएको छ 10 वर्षे वार्षिक कार्ययोजना, यो अत्यन्तै महत्त्वपूर्ण छ। निश्चय पनि यो बन्द सत्रमा तपाईँ हामी बिच यो डिटेल रूपमा आउनेछ र त्यो वार्षिक कार्यक्रममा हामीले अलिक विशेष गरेर ध्यान दिएर छलफल गरेर पास गरेर अगाडि बढ्नुपर्नेछ। यो सिमसारको भविष्य अब यो पाँचौँ साधारण सभाको यो 10 वर्षे कार्ययोजनामा निर्भर भएको छ। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। यो कुरालाई हामीले आगामी विगतको 67 सालदेखि र आगामी 10 वर्षको योजनालाई हेरेर यो तपाईँ हामी भन्दा बाहिरको मानिसहरूले बुझेको यो बेतना सिमसारको प्राकृतिक कुरा, जैविक विविधताको कुरा र यहाँ रहेको महत्त्वपूर्ण कुराहरूलाई आगामी दिनमा संस्थाले विधान अनुसार नीति नियम सम्पूर्ण 10 वर्षे कार्ययोजनामा हुनेछ। त्यसो भएको हुनाले यो बेतना सिमसारको भविष्य चाहिँ अब त्यो 10 वर्ष कार्ययोजनाले निर्दिष्ट गर्नेछ, बाटो देखाउनेछ। त्यो कार्ययोजनाको निम्ति तपाईँ हामीले बन्द सत्रमा खुलेर यसलाई अप्ठ्यारो नमानिकन यो प्राकृतिक सम्पदालाई अगाडि बढाउन र संरक्षण गरेर हाम्रो आउने भावी सन्ततिलाई पनि यो वातावरण हिसाबले, जैविक विविधताको हिसाबले अहिलेको तपाईँ हामीले भोगिरहेको यो जो गर्मी छ यसले पनि के सङ्केत गर्छ भने अब तपाईँ हामीले यो प्राकृतिक सम्पदालाई, वनलाई, हामीसँग भएको जलस्रोतलाई कसरी संरक्षण गर्ने र कसरी स्थायी बनाउने र त्यसलाई कसरी पर्यटन मैत्री बनाउने र त्यो भित्र जनताहरू जोडिने सिँचाइहरू छन्, उपभोक्ताहरू छन्, यो कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न सक्यौँ भने आजको वार्षिक यो पाँचौँ वार्षिक साधारण सभाले वातावरण मैत्रीमा यो सिमसारको इतिहासमा ठुलो दूरगामी महत्त्व राख्नेछ भन्ने मैले बुझेको छु। त्यसो भएको हुनाले निश्चय पनि आज यहाँ आएका सुझावहरू, सल्लाहहरू निश्चय नै प्राकृतिक रूपमा छन्, सम्पादन गर्ने कुरामा छन्, जोगाउने कुरामा छन्। यो कुरालाई हामी ध्यान दिन सकेर योजनाबद्ध जान सक्यो भने यो समिति आगामी दिनमा यो पर्यटन क्षेत्रलाई एउटा संरक्षण मात्र नभएर एउटा पर्यटन मैत्री बनाउन सफल हुनेछ भन्ने लागेको छ। मैले अहिले यहाँ धेरै भन्नुभन्दा पनि बन्द सत्रमा समय छँदैछ। त्यसो भएको हुनाले यो साधारण सभाको पाँचौँ साधारण सभाको विशेष गरी सफलताको शुभकामना र यो टिम हाँक्ने टोलीलाई त्यसरी नै आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने विश्वास गर्दै त्यो सफलताको निम्ति आवश्यक पर्दा तपाईँ हाम्रो भूमिका पनि यहाँहरूको साथमा रहनेछ, त्यो पनि प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मेरो यो प्रतिवेदन म वाचन गर्न चाहन्छु। यस श्री बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको पाँचौँ साधारण सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलबारी नगरपालिकाको 11 वडाका वडाध्यक्षज्यूहरू तथा जनप्रतिनिधिज्यूहरू, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सब डिभिजन वन तथा विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका प्रहरी सशस्त्र प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलबारी नगरपालिकाभरिका सामुदायिक वनका अध्यक्षज्यूहरू, श्री बेतना सिमसारको आन्तरिक लेखा परीक्षण समितिका विधान मस्यौदा लगायत अनुगमन समितिका संयोजक तथा सदस्य महानुभावहरू, अग्रज लगनशील कर्मठ उपभोक्ता आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरूमा सचिवको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। साथीहरू, हामी यस समूहमा आएको एक वर्षको अवधिमा यस बेतना सिमसारलाई सौन्दर्यीकरण, संरक्षण र पर्यटकको आगमनमा वृद्धि, विभिन्न कार्यक्रम तथा लथालिङ्ग भएका संरचनाहरूको पुनर्निर्माण मर्मत कार्य गरियो। सबै वडावासीसँग मित्रभावले जोडिँदै बेतनाको बृहत विकासमा हामी निरन्तर लागिरहेको सर्वविदितै छौँ। बेलबारीवासीले अपेक्षा गर्नुभएको जस्तो बेतना सिमसार अझै निर्माण हुन नसकेको प्रति क्षमा याचना समेत माग्दछु। तथापि हामीसँग अझै 4 वर्ष समय रहेको हुँदा बेलबारीवासीको साथ सहयोग, सुझाव र 3 तहका सरकारको ढोकासम्म पुगेर भए पनि बेलबारीवासीले रोजे जस्तो, खोजे जस्तो, परिकल्पना गरे जस्तो बेतना सिमसार बनाउन हामी सबै मिले सम्भव छ भन्नेमा म विश्वस्त छु। आजसम्म तपाईहरूबाट पाएको माया, सद्भाव, सुझाव नै मेरो भोलिको असल कार्य गर्ने मार्गनिर्देशन र दरिलो गर्विलो आधार हो भन्न चाहन्छु। बेतना सिमसार भनेको बेलबारीको अत्यन्त परिचित नामबाट परका पालिकाहरू र विभिन्न ठाउँले समेत परिचित पर्यटकीय स्थलले परिचित भइसकेको हुँदा अझ हामीले बेतना अब हामीले बेतनाको बृहत विकास गर्न चुक्न हुँदैन र कति पनि विलम्ब गर्न हुँदैन भन्नेमा हामी सम्पूर्ण बेलबारीवासी सचेत भइसकेको प्रति हृदयदेखि नै आभार, माया, सम्मान र कृतज्ञता प्रकट गर्न चाहन्छु। आदरणीय परिषदज्यूहरू, यस समूहको नियमित मासिक बैठक तथा आवश्यक परे अनुसारको हरेक निर्णयहरू कार्य समितिको बैठक बसी निर्णयहरू गरिएको छ। विभिन्न कार्यक्रम, गोष्ठी, छलफल, भेलालाई निरन्तरता दिइएको छ। 82को नववर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा फुड फेस्टिभल कार्यक्रम आयोजना गरेर 2082को प्रदेश स्तरीय पर्यटक वर्ष पूर्वमै पहिलो पटक बेतनाले गरेर आफ्नो परिचय दिन सकेको समेत म जानकारी गराउन चाहन्छु। यस बेतना सिमसारमा जम्मा 12 जना कर्मचारीहरूलाई विभिन्न कार्य विभाजन गरेर कर्मचारीको रूपमा कार्यरत गराइएको छ। जनावरहरूको हेरचाह र घाँसपानीको लागि भनेर 2 जना कर्मचारी जनावरको लागि खटाइएको छ। बेतना सिमसारमा दिवाकालीन रातकालीन गरेर 24 घण्टा कर्मचारी, सुरक्षा कर्मचारी खटाएका छौँ। यहाँ समिति कार्यालय सँगै 100 जना अट्ने सभा हल र कर्मचारी प्रशासन कार्यालय गरेर 2वटा कार्यालय भवनहरू रहेको छ। यहाँ विभिन्न ठाउँमा पर्यटकहरूको लागि विश्राम स्थल, चौतारीहरू र पिङ जस्ता कुराहरू हामी आएर मिनी बाल उद्यान बनाएका छौँ, जसमा ससाना नानीहरूको लागि खेल्ने चिप्लेटी, चाकाचुली, पिङहरू जस्ता रहेका छन् भने अन्य पर्यटकहरूको लागि चाहिँ सेल्फी फोटो खिच्ने विभिन्न ठाउँमा आकर्षक संरचनाहरूको निर्माण गरिएको छौँ। पर्यटकको सुविधाको लागि विभिन्न ठाउँमा नयाँ पानीको लागि सुविधाको लागि पानी कलहरू, शौचालयहरूको मर्मत सम्भार व्यवस्थापन गरिदिएका छौँ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, समकालीन मित्रहरू, साना साना भाइ बहिनीहरू, विभिन्न राजनैतिक दल, सङ्घ संस्था, बुद्धिजीवी वर्ग, सचेत युवा मित्रहरू, सिँचाइ पैनी उपभोक्ता समूहका साथीहरू, स्थानीय सरकार, इलाका कार्यालय बेलबारी, सशस्त्र प्रहरी बल, खेलप्रेमी खेलाडी मित्रहरू, धार्मिक सङ्घ संस्थाहरू, उद्योगी व्यवसायी, किसान मजदुर, पदाधिकारी मित्रहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णमा म सचिवको तर्फबाट हार्दिक आभार प्रकट व्यक्त गर्दछु। अन्तत सम्पूर्ण बेलबारीवासी तथा हामीलाई निर्वाचित गराएर यो अवसर प्रदान गराइदिनु हुने सम्पूर्ण ती मतदाता ज्यूहरूलाई समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु र यस प्रतिवेदनमाथि आवश्यक छलफल गरी पारित गरिदिनु हुन विनम्र अनुरोध गर्दै खबरदारी, तपाईँहरूको खबरदारी र सुझावको अपेक्षा गर्दै मेरो प्रतिवेदन अन्त्य गर्दछु। भुलचुक भए माफ चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
म यस सिमसारको कोषाध्यक्ष बिन्दुकला गुरुङको तर्फबाट र सिङ्गो बेतना सिमसारको तर्फबाट न्यानो हरित अभिवादन टक्राउन चाहन्छु। म यस बेतना सिमसार सामुदायिक वनको पाँचौँ वार्षिक लेखा प्रतिवेदनको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस श्री बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको पाँचौँ साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलबारी नगरपालिकाको 11वटा वडाको वडा अध्यक्षज्यूहरू तथा जनप्रतिनिधिज्यूहरू, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सब डिभिजन वन तथा विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका प्रहरी सशस्त्र प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलबारी नगरपालिकाभरिका सामुदायिक वनका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, श्री बेतना सिमसार आन्तरिक लेखा परीक्षण समिति तथा विधान मस्यौदा लगायत अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत विभिन्न अहदामा रहनुहुने कार्यकारिणी महानुभावहरू, अग्रज लगनशील कर्मठ र उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरूमा कोषाध्यक्षको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यस बेतना सिमसारको ऐतिहासिक 5औं वार्षिक साधारण सभाको लागि उपस्थित भएका छौँ। विभिन्न सहज र असहज परिस्थितिको सामना गर्दै बेतना सिमसार यहाँसम्म आइपुगेको विषयमा यस समूहको अध्यक्ष र सचिवज्यूको प्रतिवेदनमा आइसकेको छ। यस समूहमा आर्थिक वर्ष 81-82मा भएको आम्दानी तथा खर्चको आय विवरण पेश गर्ने र 81-82मा भएका खर्चको विवरण पेश गर्ने अनुमति चाहन्छु। यसमा आवश्यक छलफल गरी पारित गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। म सम्पूर्ण लेखा प्रतिवेदन चाहिँ तपाईहरूको हात हातमा रिपोर्ट पुगिसकेको हुनाले मूलत हाम्रो बेतना सिमसार सामुदायिक वनले एक आर्थिक वर्षमा गरेको कुल आम्दानी र कुल खर्च प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ बेतना सिमसारको आन्तरिक आम्दानीतर्फ जस्तै प्रवेश, नौका, पार्किङ र अन्य गरी जम्मा आम्दानी 1,05,20,649 र 58 पैसा गरेको छ भने त्यसै गरी हामीले अनुदानतर्फ 80,927 रुपियाँ अनुदान गरी जम्मा आम्दानी 1,06,01,576 रुपियाँ 58 पैसा रहेको छ। त्यसै गरी शीर्षकमा, खर्चको शीर्षकमा विभिन्न शीर्षक भए तापनि हामीले हाम्रो शीर्षकमा विशेष शीर्षक भनेर छवटा शीर्षक रहेको हुनाले कर्मचारीतर्फ यो वर्ष 27,32,616 रुपियाँ खर्च भएको छ भने सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 40,89,008 रुपियाँ 83 पैसा रहेको छ। त्यसै गरी वन संरक्षण तथा विकासतर्फ 20,67,114 रुपियाँ रहेको छ। त्यसै गरी सामुदायिक समृद्धि तथा विकास खर्चतर्फ 1,01,41,000 रहेको छ। त्यसै गरी राजपट्टितर्फ हामीले 8,68,048 पैसा रहेको छ भने त्यसै गरी आयकरतर्फ 7,37,789 रुपियाँ भएको हुनाले कुल खर्च पनि 1,06,15,576 पैसा रहेको तपाईहरूलाई जानकारी गराउँदै अन्य संस्थाका विस्तृत हिसाबहरू आफ्नो हातमा तपाईहरूको लेखा प्रतिवेदन आइसकेको हुनाले त्यसै मार्फत अध्ययन गरी दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्ण परिषद महानुभावहरूलाई तपाईहरूले त्यो प्रतिवेदनलाई अध्ययन गरी सल्लाह सुझावसहित त्यसलाई पारित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो लेखा प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म लेखा समितिको, आन्तरिक लेखा समितिको सदस्यको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। यो आन्तरिक लेखा प्रतिवेदन विशेष रूपमा हामीले यो एक वर्षको यो समितिले गरेका विभिन्न क्रियाकलापहरूका विषयमा छड्के जाँच गरी त्यसका बिल भरपाई के कति कारोबार गर्यो, यी कारोबारको विषयमा हामीले शीर्षक वाइज रूपमा यसलाई प्रमाणित गर्ने निर्णय गरेको कुरा हामी आन्तरिक लेखा परीक्षणको प्रतिवेदन म यहाँ वाचन गर्न गइरहेको छु। योभन्दा अगाडि अलिकति म यो बेतनाको जीवनीको विषयमा अथवा यो बेतनाको विषयमा पनि जानकारी गराउँछु। त्यस पछाडि म आन्तरिक लेखा प्रतिवेदनको विषयमा यहाँहरू बिचमा प्रश्न पार्न चाहन्छु। कोशी प्रदेश जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 4 मा रहेको बेतना सिमसार पूर्वमा देवीथान सामुदायिक समूह, पश्चिममा सिसौली सामुदायिक वन उपभोक्ता समूह, दक्षिणमा बस्ती र उत्तरमा सिँचाइ सहकारी वन यति चार किलामा रहेको राष्ट्रिय वन 176.8 हेक्टर क्षेत्रमा रहेको सामुदायिक वन सङ्घीय ऐन 2076, वन नियमावली 2051, प्रदेश वन ऐन 2017 लगायत नेपाल सरकार र प्रदेश सरकारको अन्य नीति निर्देशनमा रही बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूह विधिवत रूपमा सञ्चालनमा आएको यो सिमसार नेपालको पूर्वी भागमा रहेका सिमसार क्षेत्रमध्ये पर्यटन तथा पर्यावरणको हिसाबले पहिलो स्थानमा रहेको छ। यो सिमसार क्षेत्र महेन्द्र राजमार्गमा सटेको भएकोले पनि जो कोही एकैछिन भए पनि यहाँका मनमोहक दृश्यहरू स्पर्श गर्न चाहन्छ। बेतना सिमसारको उत्पत्ति र हालसम्मको अवस्थाको विषयमा यस साधारण सभामा चर्चा गर्न चाहन्छु। विशेष रूपमा यो मैले स्थानीयहरूसँग केही लिएको थिएँ र यही आधारमा मैले बनाएको हो। सुरुवाती समयमा यो क्षेत्र घना बस्ती, झाडी, बेत, नरिवल, बाँस आदि र दलदल अवस्थामा थियो। यस क्षेत्रबाट किसानहरूले खेतमा पानी लगाउने उद्देश्यले केही ठाउँमा पानी जम्मा गरी कुलो मार्फत सिँचाइ गर्न थाले। समयक्रमसँगै यस ठाउँमा तिनी किसानहरूले पानी जम्मा गर्नका लागि केही ठाउँमा पोखरी खनी पानी सञ्चित गरे, जसले गर्दा सिँचाइको अवस्था वृद्धि हुँदै गयो। आजभन्दा 2 दशक पहिले पोखरी खनेपछि विभिन्न ठाउँहरूमा जरुवा पानी मुहानहरू फुट्न थाले। पानीका मात्रा विस्तार हुँदै जाँदा तिनै पोखरीहरू पछि गएर तालको रूपमा परिणत हुन पुगेको भन्ने कुरा केही स्थानीयहरू बताउनुहुन्छ। र यस ठाउँमा विभिन्न थरीका चराचुरुङ्गी, साइबेरियन चराहरूका साथै पानी र जमिनमा बस्ने उभयचरहरू देख्न थाले भने ती तालहरूमा कमलका फुलहरू लगायतका विभिन्न प्रकारका जडीबुटी देखिन गई जैविक विविधताले थप आकर्षण केन्द्रको रूपमा विकसित हुँदै गयो। विशेष गरी यो सिमसार क्षेत्रदेखि तल्लो भागमा घना बस्ती रहेका र तिनै बस्तीका मानिसहरूले सिँचाइका साथसाथै यो क्षेत्रलाई बेतना सिमसारको नाम दिँदै आन्तरिक तथा बाह्य पर्यटनको लागि विस्तार गरेको अवस्था पनि हो। हालमा आएर यो सिमसार क्षेत्र विस्तार गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्र पर्यटकहरूलाई भित्राउने र एक जैविक विविधताको खोज तथा अनुसन्धान केन्द्रको हबको रूपमा विस्तार गर्ने उद्देश्यले यस सिमसार बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको नाममा विधान दर्ता गरी कार्ययोजना सहित सञ्चालन गरेको अवस्था रहेको छ। अब म यस साधारण सभामा लेखा प्रतिवेदन पेश गर्न चाहन्छु र हामीले केही लेखाका सैद्धान्तिक पक्षहरूलाई यहाँ अँगालेका छौँ। यी कुराहरूलाई पनि यहाँहरू बिचमा म आफ्नो राय प्रकट गर्न चाहन्छु। हामीले बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूह बेलबारीको 2082 आषाढ मसान्तको वासलत र सो मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान प्राप्ति भुक्तानी हिसाबको लेखा परीक्षण गरेका छौँ। वित्तीय विवरणहरूप्रति उत्तरदायित्व सीमित रहेको छ। समितिले तयार गरेका ती वित्तीय विवरणहरू पर आन्तरिक लेखा परीक्षणको आधारमा आफ्नो राय गर्नु हाम्रो उत्तरदायित्व पनि हो। हामीले नेपाल लेखा परीक्षण मापदण्ड एनएसआईको अथवा सर्वमान्य सिद्धान्तको आधारमा आन्तरिक लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरू सारभूत रूपमा गलत आँकडा रहित छन् भन्ने कुराका लागि विश्वस्त हुनका लागि ती सिद्धान्त अनुरूप योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणको बिल भरपाई र निर्णय पुस्तिकाको आधारमा उल्लेखनीय रकम समावेश गरिएका अन्य विवरणहरूलाई प्रस्तावित गर्ने प्रमाणहरूको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश गरिएको छ। संस्थाको अवलम्बन गरेको लेखा सिद्धान्त व्यवस्थापनले गरेका महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरणहरू प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि आन्तरिक लेखा परीक्षणमा समावेश भएको छ। लेखा परीक्षणले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। अब म यो संस्थाले एक वर्षभरिमा विभिन्न बाह्य या आन्तरिक आय व्ययहरूको विषयमा म यहाँ चर्चा गर्न चाहन्छु। 2081-82 को आम्दानीमा जम्मा नेट आम्दानी विभिन्न शीर्षहरूबाट, यसको शीर्षकको यहाँ अडिट प्रतिवेदन छ। अडिट प्रतिवेदनमा तपाईँले सबै यसका भएका कुराहरू, नाफा नोक्सानका कुराहरू, राजस्वका कुराहरू, सबै कुराहरू यसमा आउनेछन्। म सरसर्ती यसलाई अलिकति आय व्ययको कुराहरूलाई मात्रै यहाँ प्रश्न गर्न चाहे। यदि तपाईँहरूले चाहनुहुन्छ भने त्यहाँ किन फरक भयो, के भयो भन्ने कुराहरू अडिट रिपोर्टमा प्रष्ट रूपमा आएको छ। त्यसले पनि तपाईँलाई सजिलो बुझ्न सजिलो पर्छ भन्ने कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु।
जम्मा 1,19,76,359 रुपियाँ विभिन्न शीर्षकबाट प्राप्त भएको देखिन्छ। यो भनेको चाहिँ यो वर्षको कारोबार हो। गत वर्षको अलियालाई पनि हामीले यहाँ तानेका छौँ, किनभने हामीले वार्षिक हिसाब हेर्दा गत वर्षको अलियालाई पनि हामीले तान्नुपर्ने हुन्छ। मैले अघि सुरुमा भनिसकेको छु, यो हाम्रो आन्तरिक लेखा परीक्षण प्रतिवेदन हो। गतको अलिया 5,48,704 रुपियाँ रहेको छ। यो 2081 को अडिट रिपोर्टबाट हामीले तानेको हो। त्यसै गरी जम्मा आम्दानी अहिले यहाँ 1,25,25,063 रुपियाँ रहेको छ। र अब हामीले यो भएको खर्चहरूलाई, यहाँ धेरै खर्चहरू लामो छ, त्यसले गर्दाखेरि हामीले खर्चको शीर्षकहरू यहाँ विभाजन गरेका छौँ। यो पनि म यहाँहरू बिचमा वाचन गर्न चाहन्छु। खर्चतर्फ वन संरक्षण तथा विकासतर्फ 19,21,883 रुपियाँ वन संरक्षणतर्फ भने सामुदायिक समृद्धि तथा विकास खर्च 3,73,527 रुपियाँ। त्यसै गरी कार्यालय प्रशासनिक सञ्चालन खर्च 72,70,174 रुपियाँ। योजना कार्यान्वयन तथा कार्यक्रम खर्चमा 29,16,962 रुपियाँ। त्यसो गरेर जम्मा हाम्रो खर्च भएको छ कति त भन्दा 1,24,82,546 रुपियाँ। हामीसँग ब्याङ्कमा मौजात छ 6,116 रुपियाँ र नगद मौजातमा हाम्रो आन्तरिक लेखा प्रतिवेदनले निकाले अनुसार 36,351 रुपियाँ नगद मौजात गरी जम्मा खर्च पनि 1,25,25,063 रुपियाँ रहेको छ। यो एउटा चित्र यहाँहरू बिचमा मैले गरेँ। अब यो एउटा हिसाबको कुरा राख्दै हामीले केही रायहरू दिएका छौँ, सुझावहरू पनि छ। हामी हाम्रा रायहरू पनि म वाचन गर्न चाहन्छु। समूहको कार्य समितिले धेरै सकारात्मक कार्य गरेको देखिन्छ। वन उपभोक्ता समूहको उद्देश्य नै पर्यावरण भएकाले पर्यटनको आकर्षण, वनभोज स्थल निर्माण, रङरङ्गन, सरसफाइ, विद्युत, खानेपानी, शौचालय मर्मत तथा निर्माण कार्य भएको, नियमित सिमसार क्षेत्रको निरीक्षण, निगरानी आदि कार्यसँगै बाटोको ब्लक बिछ्याउने, फलैचा, झुला, नौका विहार, कछुवा हब तयार गर्ने जस्ता सराहनीय कार्य समितिले गरेको पाइएको छ। लेखा परीक्षणको सिलसिलामा सोधनी तथा कैफियत तल गरिएका प्रश्नहरूको जवाब यथाशीघ्र सन्तोषजनक प्राप्त भएको छ। हाम्रो रायमा प्रस्तुत वासरत नाफा नोक्सान हिसाब विवरणमा संस्थाले राखेका लेखा दुरुस्त छ। हामीले हेरेको आन्तरिक लेखा प्रतिवेदनमा बाहिर वित्तीय विवरणहरू समेत समावेश गरिएको पाइएको छ। हाम्रो विचारमा हामीलाई उपलब्ध गराइएका सूचनाहरू एवं स्पष्टीकरणको आधारमा संस्थाको सञ्चालक वा संस्थाका कुनै पनि कर्मचारीले हिसाब किताब सम्बन्धी कानुन व्यवस्था विरुद्ध कामकाज वा बेहिसाब वा जानजान संस्थालाई हानि नोक्सानी गरेको गराइएको पाइएन। र यस सँगसँगै गरिएका कार्यहरूमा थप निम्न पक्षमा ध्यान दिन सक्दा अझ राम्रो हुने भएकाले सम्बन्ध पक्ष सामु हामी केही सुझावहरू दिन चाहन्छौँ। समूहले आन्तरिक कार्यालयबाट स्थायी लेखा नम्बर प्राप्त गरेको छ। समितिले अब गरिने आर्थिक कारोबार मूल्य अभिवृद्धि करसँग सम्बन्धित हुने भएकाले कर योग्य रकमको समयमा नै पत्ता गरी दाखिला गर्नुपर्ने हुन्छ। यहाँ केही समस्याहरू आएको देखेको छ, त्यसले गर्दाखेरि ती कुराहरू भने। समिति तथा कर्मचारीले बिना उद्देश्य पेस्की दिने कार्यमा रोक लगाउनु पर्ने हामीले देखेका कुराहरूमा। 3मा विभिन्न शीर्षकमा गरिने खरिद प्रक्रियालाई व्यवस्थित गरिनुपर्ने, निर्माण तथा अन्य कार्यहरू सञ्चालन जिम्मेवारी समितिबाट सम्पन्न गरी अलग अलग अभिलेख राख्नुपर्ने। त्यसै गरी कर्मचारीको सङ्ख्या, जिम्मेवारी तथा कार्यविभाजनमा सूक्ष्म अध्ययन गर्न अनुरोधका साथै सेवा सुविधा र उत्पादनका लागि आवश्यक व्यवस्था गर्नुपर्नेमा समितिको ध्यान जान जरुरी देखिन्छ। अघि अध्यक्षको प्रतिवेदन आइसकेको छ यो विषयमा केही कुराहरू। 6मा सिमसारको लागि गठित जाँचबुझ समितिको खर्च भुक्तानी गर्दा आधार सहित भुक्तानी गर्नुपर्ने, आन्तरिक राजस्व कार्यालय गर्नुपर्ने। त्यसै गरी 7मा आन्तरिक राजस्व कार्यालयलाई समूहले भुक्तानी गर्नुपर्ने देखिएको तिर्नुपर्ने रकम रु 56,94,644 तिर्न वातावरण बनाउन। यो चाहिँ भ्याटले हामीलाई आन्तरिक राजस्व कार्यालयले दिएको छ। यो कुराहरू पनि हामीले पायौँ।
यो चाहिँ पछि यो समूहले तिर्नुपर्ने देखिन्छ। यो कुरा पनि हामीले त्यसलाई बाध्यता बनाउनको लागि हामीले सुझाव हालेका छौँ। समूहको कार्ययोजना अनुसार कार्य गर्नुपर्ने, निर्माण तथा अन्य कार्य गर्नुपर्दा प्रत्येकको लागत एस्टिमेट चाहिँ बनाउनै पर्ने हुन्छ। कति लाग्छ खर्च, के हुन्छ, त्यो लागेर खर्च गरेर लागत बनाउने होइन, गर्नुभन्दा अगाडि चाहिँ लागत एस्टिमेट बनाएर चाहिँ खर्च गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू गर्दैछौँ। यिनै कुराहरू म राख्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय बेतना, जय सिमसार।
यो हाम्रो जुन नयाँ टिम आइकन पहिलो साधारण सभा गर्नु उहाँहरू सफल हुनुभएको छ। उहाँहरूलाई हामीहरूले हार्दिक धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूलाई यो साधारण सभा आइपुग्नु सबै वडाबाट परिषदहरू छानेर आउनु पर्यो, त्यसमा अलिकति ढिलाइ भएको हो। तर पनि हामीले अलिकति बढी अब यो बेतना सिमसारमा चाहिँ हाम्रो चारबाट नै परिषद आउने भएकोले अलिकति कठिनाइ हाम्रो चारमा भयो। तर पनि हामीले त्यसलाई एकदम सहज तरिकाले र एकदम सबैको सरसल्लाह र सुझाव अनुसारले हामीले आज यहाँ परिषद पठाएर र अरू वडाले पनि विवादरहित परिषदहरू पठाएर आज साधारण सभा हुन सफल भएको छ। र अब मैले भन्नैपर्छ, यो हाम्रो बेतना सिमसार जसरी अहिले उहाँहरू आइकन अगाडि बढिरहेछ, यो उहाँहरू सधैँ यसरी नै अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र अब जसरी यो अलिकति म यहाँ आइपुग्नुको कारण ढिलो भयो, त्यसमा क्षमा प्रार्थी पनि चाहन्छु, किनभने मेरो कारणवश अलिकति त्यस्तै कामले गर्दा म अलिकति ढिलो भयो। किनभने अलिकति हामीले जनतालाई पनि विशेष ग्राह्यतामा राखेर काम गर्नुपर्ने भएकोले हामी जनप्रतिनिधिले जनताको केही कुराहरू गुनासोहरू सुन्ने क्रममा अलिकति ढिलो भयो र म अलिक ढिलो आएँ कार्यक्रममा। र मेरो मित्रले भनिहाल्नुभयो आफ्नै वार्डको बेतना सिमसार हुँदा पनि अलिकति ढिलो आउनुभयो भन्दा, त्यसमा किनभने मैले ढिलो आएकोमा म क्षमा प्रार्थी छु तपाईँहरूप्रति। र मैले धेरै कुरो गर्न चाहिनँ, किनभने यो बेतना सिमसार भनेको हाम्रो बेलारीको एउटा गहना हो। तपाईँहरूले यो गहनालाई चाहिँ हामीहरूले कसरी जोगाएर र कसरी यो अगाडि बढाउने त्यो सबैलाई थाहा छ, किनभने हामी जत्तिकै एउटा अलिकति बुझेको र जानेको व्यक्तिहरू सबै अहिले हामी जसरी आएका छौँ यहाँनिर परिषद सदस्यमा र यहाँका समितिहरू, यहाँका लेखा जति पनि लेखा समितिज्यूहरू हुनुहुन्छ र यहाँ आउनुहुने जति पनि आज भेला हुने महानुभावहरू सबैले हामीले जानेको छौँ यो बेतना सिमसारलाई हामीले अगाडि बढाउनुपर्छ। बेतना सिमसार नभइकन पनि बेलारीको जति पनि गहनाका चिजहरू छन्, एक नम्बरको जुन हाम्रो सिमसार, दुई नम्बरको जुन हाम्रो जुन भ्यू टावरहरूदेखि लिएर 5 नम्बरको हाम्रो धम्पाल गढीदेखि लिएर सबैलाई हामीहरूले यसरी नै अगाडि बढाएर लानुपर्छ भन्दै मैले धेरै कुरा बोलिनँ, किनभने अब सबैले बोलिसके सकेन त्यो त मलाई थाहा भएन, तर मैले अलिकति ढिलो आएर उहाँले यो बोल्ने मौका दिनुभएकोमा म उहाँलाई बेतना सिमसार सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
ढिलै भए पनि साधारण सभा बेतना सिमसारले राखेको छ र यो साधारण सभाको प्रगतिको राम्रोसँग सुसम्पन्न होस्, सबैको शुभकामना दिन चाहन्छु। र यो साधारण सभामा आज समूहले गर्नुपर्ने कामहरूको विषयमा थोरै मैले जानकारी गराउन चाहेँ। दुईटा सत्र हुनेछ यो साधारण सभाको। एउटा यो अहिले चलिरहेको खुला सत्र, त्यसपछि चाहिँ बन्द सत्र हुन्छ। र अहिले जति पनि प्रतिवेदनहरू वाचन भएको छ त्यो सबै प्रतिवेदनमा छलफल गर्ने, क्वेसनहरू सोध्ने, नबुझेका कुरा बुझ्ने काम चाहिँ हाम्रो बन्द सत्रमा पक्कै पनि हुन्छ। त्यसको लागि समय छुट्याइनेछ। र त्यो सँगसँगै वर्षभरिको वार्षिक कार्यक्रम जुन सामुदायिक वन उपभोक्ता समूहले सञ्चालन गर्नेछ आर्थिक वर्ष 82-83 को लागि, त्यसको लागि पनि वार्षिक कार्यक्रम तयार भइसकेको छ। त्यो कार्यक्रममाथि पनि तपाईँहरूले छलफल गर्नुहुन्छ। त्यो छलफल गरेर त्यसमा थपघट गर्नुपर्ने विषयहरू आजै तपाईँहरूले यही हलमा सुधार गरेर त्यसलाई या त्यसैलाई लिएर जाने गरेर निर्णय गरेर जानुपर्ने हुन्छ। अर्को विषय चाहिँ लेखा परीक्षण प्रतिवेदनमाथि केही नबुझेका कुराहरू छ भने यहाँ सम्बन्धित लेखा समिति हुनुहुन्छ, कोषाध्यक्षजी हुनुहुन्छ र समिति जिम्मेवार हुनुहुन्छ। उहाँहरूसँग क्वेसन सोधेर आफू चाहिँ ढुक्क भएर यहाँबाट निस्किन हुन मैले आग्रह गरेँ। लेखा परीक्षण प्रतिवेदन, त्यस्तै गरेर विधान, यो सामुदायिक वनको विधान स्वीकृत भइसकेको अवस्था छ, अघि नै जानकारी भइसक्यो। त्यो सँगसँगै अब कार्ययोजनाको जरुरी छ। कार्ययोजना तयार भइसकेको अवस्था छ। त्यो कार्ययोजनामाथि पनि बन्द सत्रमा छलफल गरेर त्यो कार्ययोजना पनि स्वीकृतिको लागि अनुमोदन गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो सँगसँगै विभिन्न विषयहरू छ जुन हामीले यो वर्षमा गर्नेवाला छौँ कामहरू। हामीले भन्नाले बेतना सिमसार सामुदायिक वनले जुन पनि काम वार्षिक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ त्यो सबैको केही छुटपुट विषयहरू छ भने त्यो पनि बन्द सत्रमा छलफल गरेर निर्णय गरेर लिएर जानुहुन्छ भनेर मैले थोरै यो साधारण सभाको रूपरेखा खाका अघि नै भनिदिनु पर्ने रहेछ जस्तो लाग्यो मलाई, त्यो मैले पछि भए पनि भने। र यसको लागि चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका तपाईँ परिषद सदस्यहरूको हुन्छ। त्यही भएर तपाईँहरू अन्तिमसम्म बन्द सत्रमा खुलेर छलफल गरेर सबै कुराहरू यही छलफल गर्ने, के के गर्नुपर्ने छ यही हलमा गर्ने, हल बाहिर गइसकेपछि यस्तो र उस्तो कुरो गरेर चाहिँ हुँदो रहन्छ भन्ने कुरो हो। यो चाहिँ यस्तो अवसर, यस्तो दिन हो जुन चाहिँ बेतना सिमसारको लागि अब 82-83 को रूपरेखा कोर्ने दिन हो। आज चुकियो भने एक वर्षसम्म हामी धेरै कुरो गर्न पाउँदैनौँ भन्ने कुरो चाहिँ सोचेर तपाईँहरूले पक्कै पनि एउटा सजेसन दिएर एउटा बाटोतिर बेतना सिमसारलाई लैजानुहुनेछ भन्ने समेत मैले शुभकामना दिएँ। र थोरै मैले जानकारी के गराउन चाहेँ भने यो परिषद सदस्य विधान हाम्रो बेतना सिमसारको विधान अन्तर्गत छनौट भएर आएको परिषद सदस्यहरू हुनुहुन्छ तपाईँहरू। र छुटिराख्ने विषय के हुन्छ भने जस्तै एक वर्षमा अहिले परिषदहरू 136 जना हुनुभयो, अर्को वर्षको समयमा कोही विदेश जाने, कसैको संजोगले नहोला मृत्यु हुने जस्ता कुराहरू भयो भने त्यो ठाउँको परिषद सदस्यको कम भएको अवस्थामा सम्बन्धित टोलले, सम्बन्धित वडाले बेतना सिमसार सामुदायिक वनलाई जानकारी गराइदिनुपर्छ। र बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहलाई मैले के आग्रह गरेँ भने प्रत्येक वर्ष अपडेट गर्नुपर्ने हुन्छ यो परिषद सदस्यहरूलाई, कोही छैन कि कोही कहाँ गएको छ कि, नत्र भने यो परिषद साधारण सभा राखिने परिषदहरू घट्दै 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 जाने भएपछि साधारण सभाको उचित रहँदैन भन्दै अब बेतना बनाउनको लागि सबैजना यहाँ उपस्थित हुनुभएको छ, हाम्रो सरहरू पनि उपस्थित हुनुभएको छ। पक्कै पनि बेतनालाई राम्रो बनाउनको लागि नै हो। हामी त वन प्राविधिक सरसल्लाह दिने नै काम गर्छौँ, भोलिको दिनमा पनि दिइरहनेछौँ। यो मैले सक्ने जति मेरो बुद्धिले विवेकले मैले पढेको हिसाबले जति सक्छु त्यति चाहिँ बेतना सिमसारलाई जति बेला पनि सहयोग गर्न तयार नै छु भन्दै सबैजनाले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीलाई मनन गर्दै यो बेतना सिमसारको भविष्य कोर्नमा हातेमालो गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशासहित मैले पुनः आउँदै गरेको दसैँको तिहारको सबै चाडपर्वको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम यो बेतना सिमसारको पाँचौं वार्षिक साधारण सभा सफल पार्नको निम्ति यहाँ हामीले भर्खरै प्रतिनिधिहरू छनौट गरेर पठाएका छौँ। बेतना सिमसारले छनौट गरेर ल्याएको छ र सम्पूर्ण प्रतिनिधि सदस्यज्यूहरूलाई प्रतिनिधि बेतना सिमसारको प्रतिनिधि हुनुभएकोमा यहाँहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, उद्घोषक मित्रले अब यो कार्यक्रमको सन्दर्भहरूमा उपस्थितिको क्रममा अब समयलाई अलिकति पाबन्दी राखेर बोल्नु भन्ने कुरो त सबै कार्यक्रममा उद्घोषक मित्रहरूले भन्नु नै हुन्छ र हामी पनि अतिथिको आउने क्रममा समय अलिक ढिलै भएको छ। उद्घोषक मित्रले बारम्बार त्यही कुरोलाई धन्यवाद दिइरहनु भएको छ, हामीलाई कता कता काउकुती पनि लागिराखेको छ। र सर्वप्रथम सबै थोक सबै क्षेत्रमा काम गर्न सजिलै हुँदो रहेछ। यो नेता हुनु जस्तो गाह्रो चाहिँ अरू केही पनि नहुँदो रहेछ। सबै ठाउँमा समयहरू दिएको हुन्छ, त्यहाँ पनि छलफल गर्नुपर्ने रहने हुन्छ। र मेरो पनि एउटा बिहान एउटा छलफल थियो, त्यो छलफलको क्रममा निकै समय लाग्यो र यहाँ लगभग म 1 बजेतिर उपस्थिति भएँ र ढिलो भएकोमा यहाँहरूमा सबैमा क्षमा प्रार्थी पनि चाहन्छु। र बेतना सिमसार त्यस्तो संस्था हो, हामीले यो बेलबारीलाई चिनाउनको निम्ति पर्यटकीय स्थल र पर्यटकीय गन्तव्यको स्थल हामीले बनाएका छौँ। बेतना सिमसार बेलबारी नगरपालिकाको महत्त्वपूर्ण गहना हो र यसलाई घनीभूत रूपमा अगाडि बढाएर लिएर जान सक्यो भने बेलबारीको पनि सान बढ्ने हुन्छ, बेलबारीको आम्दानीका स्रोतहरू बढ्ने हुन्छ। हामीले यो बेतना सिमसारको सन्दर्भमा 9 वर्षसम्म यो अरण्यको बन्दीभित्र रहेको अवस्था थियो। यसलाई ट्र्याकमा ल्याउनको निम्ति हामी दिनरात छलफलमा हामी जुट्यौँ। राजनीतिक दलको छलफल, सङ्घर्ष समितिहरूसँग छलफल, विविध विषयहरूमा छलफल गरिसकेपछि प्रतिनिधि ल्याउने विषयहरूमा राजनीतिक दलको सहमति र सहकार्य अनुसार हामीले बेतना सिमसारको प्रतिनिधि हामीले छनौट गरेर ल्यायौँ। विधानलाई अनुमोदन गर्ने सन्दर्भमा यही हलमा हो, विधान अनुमोदन गर्ने सन्दर्भमा धेरै अवरोधहरू भए र बोल्ने क्रममा पनि मलाई त त्यतिखेर मैले पनि राजनीतिक दलको तर्फबाट बोल्न मौका पाएको थिएँ र त्यतिखेर मलाई त यो ठुलो सदनमा बोले जस्तो पनि लाग्यो। विपक्षीहरूको चाहिँ एकदम नाराबाजी हुने, सत्ता पक्षले चाहिँ बोलेको बोले बोलेको बोले दिने, आफ्नो टुङ्ग्याउने त्यस्तो अनुभव चाहिँ मैले त्यहाँ पनि बटुलेँ। र बेतना सिमसारलाई अहिले हामीले 9 वर्षको अरण्यको बन्दीभित्र रहेर यसलाई समाधान गरेर अगाडि बढाउन हामी अगाडि बढिरहेका छौँ। अहिले बेतना सिमसार टुकु टुकु हिँड्ने अवस्थामा रहेको छ। यसलाई हामीले अब नौजवान बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने रहन्छ र गहनाको रूपमा यसलाई अगाडि लिएर बढेर जानुपर्छ। मलाई लाग्छ हामी बेलबारीमा रहने सम्पूर्ण राजनीतिक दलहरूले कुनै पनि सङ्घ संस्थामा चाहिँ राजनीतिकरण गरेर खिचातानी गर्यो भने त्यो संस्था बढ्न सक्दैन। अहिले सामुदायिक वनहरूमा धेरै सामुदायिक वनहरू राम्रै ढङ्गले चलिरहेको छ, तर अहिले एउटा सामुदायिक वनमा राजनीतिक खिचातानीको कारणले गर्दा त्यो सामुदायिक वन अगाडि बढ्न सकिरहेको अवस्था छैन। हामीले यो बेतना सिमसारको सन्दर्भमा पनि हामीले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो बेतना सिमसारलाई निकास दिएका छौँ। नेकपा एमालेको महत्त्वपूर्ण भूमिका रहेको छ र अब त्यो सिर्जना सामुदायिक वनलाई पनि निकास दिने क्रममा हामी छलफलमा जुटिरहेका छौँ। हामी हाम्रो पार्टीसँग छलफल गरिरहेका छौँ, कसरी जाने के गर्ने भन्ने सन्दर्भमा हामी जुटिरहेका छौँ। त्यसलाई पनि निकास दिने सन्दर्भमा हामी लागेका छौँ। नेकपा एमाले त्यस्तो पार्टी हो, हामी जुनसुकै बाधा अर्चन आए पनि हामी त्यसलाई फुकाएर लिएर जाने, सहज वातावरण बनाउने सन्दर्भमा हामी लाग्छौँ। हामीले त्यो सामुदायिक वनको सन्दर्भमा धेरै राजनीतिकरण भए, मुद्दा मामिला भयो। अहिले मुद्दाको फैसला अनुसार एउटा आदेश आएको छ। अब त्यो सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। त्यही विषयमा अघि हामी एउटा छलफलमा बसेका छौँ, त्यसले गर्दा पनि ढिलो भएको छ र त्यसलाई पनि हामी निकास दिने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। र यो बेतना सिमसारको सन्दर्भमा अध्यक्षज्यूले दिनुभएको कार्ययोजना सन्दर्भमा परिवाचन गर्दा त्यो योजनाको सन्दर्भमा धेरै प्रभावकारी योजनाहरू छन्। अब त्यसलाई लागू गर्ने सन्दर्भमा कसरी लागू गर्ने त्यो विषयमा त महत्त्वपूर्ण भूमिकाहरू प्रतिनिधिहरूले गर्नुपर्ने रहन्छ। र अलिकति मैले नबुझेको कुरो चाहिँ के हो, दिपेश सरले बोलिहाल्नुभयो, मभन्दा पछि बोल्नुहुन्छ र मैले त्यसको चाहिँ एन्सर पाउँछु होला भन्ने मैले सोचेको थिएँ। र यो लेखा समितिको प्रतिवेदनमा चाहिँ 1 करोड 25 लाख कति कति भन्ने कुरो चाहिँ आम्दानीहरू छ, करोडौँ आम्दानी भएका छन् होइन। धेरै सामुदायिक वनहरूमा चाहिँ करोडौँको आम्दानी देखाउँछन् साधारण सभाको सन्दर्भमा।
तर ब्याङ्क मौजा चाहिँ मैले यहाँ 6100 कति मात्रै देखेँ, नगद मौजा 36,000 मात्रै देखेँ। अनि यो चाहिँ ब्याङ्क मौजा चाहिँ राख्नु मिल्दैन क्या हो, यो सक्नै पर्छ क्या हो कि के हो, यो चाहिँ मैले बुझ्न सकिरहेको छैन। खर्च आम्दानी जति भएको छ खर्च सबै गर्नुपर्ने। यताउति मैले कुन सोद्धाखेरि होइन सामुदायिक वनको त जति आएको छ सबै खर्चै गर्नुपर्छ भन्ने कुरो सुन्छु, तर त्यसो त होइन होला जस्तो लाग्छ मलाई। उहाँहरूबाट चाहिँ के कुरो आउँछ भने धेरै बचत भयो भनेदेखि, धेरै आम्दानी देखियो भनेदेखि धेरै कर तिर्नुपर्छ भनेर करसँग डराउनुहुन्छ। करसँग हामी किन डराउने? राज्य सञ्चालन गर्न र विकास निर्माणको काम अगाडि बढाउनको निम्ति हरेक सन्दर्भमा हामीले कर नतिरिकन राज्यको कुनै पनि निकायहरू सञ्चालन हुन सक्दैन। तपाईँ हामीले दिएको करबाट, तपाईँ हामीले बुझाएका सम्पत्ति करबाट नै राज्यहरू चल्ने हुन्छ। हामी कर तिर्ने बानी हामीले बसाउनुपर्छ। चाहे 2 लाख, 4 लाख, 5 लाख जति पनि किन बचत नहोस्, त्यसको कर कति हुन्छ हामीले राज्यलाई पनि दिनुपर्छ। हामीले अब बेतना सिमसारले चाहिँ बेलबारी नगरपालिकालाई कति कर बुझायौँ त, त्यो पनि हुनु पर्यो नि त। बेलबारी नगरपालिकाबाट चाहिँ विकास निर्माणको सन्दर्भमा, बेतना सिमसारलाई अगाडि बढ्ने सन्दर्भमा, सामुदायिक वनहरूलाई अगाडि बढाउने सन्दर्भमा हामी नगरपालिकालाई माग गर्छौँ, रकम माग गर्छौँ। नगरपालिकाले दिने रकम चाहिँ कहाँबाट दिने भन्दाखेरि हामीले यस्तै करहरू जुटाएर चाहिँ हामीले त्यहाँबाट लिने हो नि त। र त्यस कारणले चाहिँ कर बुझाउनेसँग चाहिँ हामी डराउनु हुँदैन भन्ने मलाई लाग्छ। हामीले बेलबारीमा समृद्धिका योजना सन्दर्भहरूमा अहिले बेतना सिमसार छ, 4 नम्बर वार्डमा हामीले बेलबारी नगरपालिकाको ठुलो अस्पताल हामीले भर्खरै उद्घाटन गरेछौँ। त्यहाँनिर सबैले सेवा र सुविधाहरू लिइरहनु भएको छ। र बेलबारी 1मा रहेको सपिङ कम्प्लेक्स मल पनि अन्तिम चरणमा पुगेको छ, त्यहाँ पनि एउटा विकास निर्माणको चरम ऊ भएको छ। त्यस कारणले गर्दाखेरि कर बुझाउने सन्दर्भहरूमा चाहिँ हामी हिचकिचाट गर्नु हुँदैन भन्ने मलाई लागेको छ। र मैले धेरै बोलेँ होला र मलाई यहाँ बोल्ने मौका हाम्रो राजनीतिक दलको तर्फबाट मलाई सुम्पिएको हुँदा राजनीति बेलबारीमा रहनुहुने सम्पूर्ण राजनीतिक दलहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बेतना सिमसारको 5औं वार्षिक साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
यो संस्थाले, यो समितिले एक वर्षभित्र गरेका कामहरूको विषयमा छलफल गर्न, समीक्षा गर्न र भावी योजनाहरूको विषयमा योजना बनाउनका लागि पाल्नुहुने बेलबारी नगरवासी यस संस्थाका परिषद सदस्यज्यूहरू, म नेकपा माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो संस्थाको लगभग 19औं साधारण सभाको हामीले परिकल्पना गरेका थियौँ, तर विडम्बना हामी आज 5औं साधारण सभामा छौँ। यसले के देखाउँछ भने बेलबारीमा हामी बस्ने समाजका अगुवाहरू कुनै पनि सङ्घ संस्थामा प्रतिनिधित्व गरेर बस्ने हामीहरूको एउटा कार्यक्षमता प्रस्तुत गर्छ। त्यसकारणले यो आएको समितिले समयमै आफ्नो साधारण सभा गर्न सफल भयो। यसको लागि म यस संस्थाका अध्यक्ष तथा सम्पूर्ण समितिका पदाधिकारी सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यो बेतना सिमसार सामुदायिक वन एउटा विषम परिस्थितिबाट परिकल्पना गरेर बनेको सामुदायिक वन हो। तपाईँ हामीले यो सामुदायिक वनलाई अन्य सामुदायिक वन सरह हेरिनु हुँदैन। यसको मर्म र भावना अरू सामुदायिक वनको जस्तो छैन। यहाँबाट हामीले त्यस्तो धेरै जङ्गली काठहरू लगायतका चिजहरूको उपभोग गर्न पाउने परिकल्पना गरिएको छैन। यसले त विश्वकै पर्यावरणलाई सहयोग पुर्याउने गरेको, पर्यावरण बचाउन, यो जलचर चिजहरूलाई बचाउनका लागि एउटा विधिमा छिर्नको लागि मात्रै यो सामुदायिक वन अन्तर्गत हामी प्रवेश गरेका हौँ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। यस कारणले गर्दा यसको कार्ययोजनाहरू, यसको भावी योजनाहरू र यो समितिले गर्नुपर्ने काम कर्तव्यहरू फरक छन् र यसलाई फरक ढङ्गले बुझिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा, बेतना सिमसार योभन्दा अगाडिको समितिले गरेको विषयमा यहाँहरू प्रश्न हुनुहुन्छ। योभन्दा अघिल्लो साधारण सभामा हामीले हाम्रै दलको तर्फबाट बेलबारीमा लगभग माओवादी पार्टीलाई उग्र जहाँ पनि भाँड्ने भन्ने नाममा लिने गरेको हामीले यताकता सुन्ने गर्छौँ। तर यो बेतना सिमसार सामुदायिक वनको योभन्दा अघिल्लो साधारण सभामा यदि हामीले त्यो साधारण सभा नरोकेको भए, एउटा विधि र प्रक्रियामा नरोकेको भए, अहिले प्रतिवेदनमा आएको छ 6वटा आर्थिक वर्षमध्ये 3वटा आर्थिक वर्षको मात्रै वनले 51 लाख रुपियाँ पैसा अनियमितता भएको आएको छ। र 3वटा आर्थिक वर्ष चाहिँ अख्तियारले हेरेको हुनाले त्यो हेर्न नपाइने भएको हुनाले त्यो अख्तियारको जिम्मामा छ। यदि हामीले त्यो बेला यो बेतना सिमसार सामुदायिक वनको यो आर्थिक अनियमितताका कुरा, प्रक्रियाका कुराहरूमा आवाज नउठाएको भए आज यो समाजमा, समाजको पैसा हो, तपाईँ हाम्रो पैसा हो, यो डिसमिस हुनेवाला थियो। यस कारणले गर्दा हामी जहाँ पनि पार्टीको हिसाबले अघि नेकपा एमालेका अध्यक्ष दाइले भन्नुभयो, एमाले जहाँ पनि हामीले राम्रो काम गर्छौँ। हामी चाहन्छौँ सबै दलहरूले राम्रो काम गर्नुपर्छ। काङ्ग्रेसले पनि यो समाजमा राम्रो काम गर्नुपर्छ, राप्रपाले पनि यो समाजमा राम्रो काम गर्नुपर्छ, एमाले पनि राम्रो काम गर्नुपर्छ र माओवादीले पनि राम्रो काम गर्नुपर्छ। हाम्रो आवाज त्यही हो, हाम्रो विमति त्यही हो। त्यहाँ केही यसो नभएकै कारणले यी दलहरूबाट प्रतिनिधित्व गर्ने साथीहरूले राम्रो नगरेकै कारणले हामीले आवाज उठाउनु परेको। त्यसो हुँदाखेरि कहिलेकाहीँ हाम्रा गतिविधिहरू अराजक जस्तो लाग्छ यो समाजलाई, तर हामी समाजलाई सुधार्नका लागि यस्तो काम गर्छौँ। र म यहाँ भन्न चाहन्छु, यो वनले प्रतिवेदन गरेको जुन चिठी आएको छ, मैले त्यो हेरेँ, त्यो मिति बिनाको चिठी आएको छ, समय सीमा बिनाको अमूर्त चिठी आएको छ। त्यसो होइन, यो आर्थिक अनियमितता 51 लाख असुल उपरो गर्ने कुरा समय तोकेर आउनु पर्थ्यो। वनका प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, यो भनेको समय नतोकिएको कहिलेसम्म, कहिले असुल उपरो गर्ने? त्यस कारणले यस्ता अमूर्त होइन, मूर्त कुरा हुनु पर्यो। र लगभग हामीले त भनेका थियौँ, अध्यक्षज्यूलाई भनेका थियौँ कि यो साधारण सभा हुनुभन्दा अगावै यी वनले तोकेका कुराहरूको असुल उपर भएको सहितको प्रतिवेदन आउनुपर्छ यहाँ भनेर हामीले उहाँलाई सुझाव दिएका थियौँ। तर उहाँ एक्लोले सक्नु भएन। यहाँ वनको चिठीको कारणले उहाँले त्यो सम्बन्धित व्यक्तिहरूलाई त्यो समय सीमा भित्रको चिठी काट्न सक्नु भएन भन्ने कुरा गर्नुभयो। तर सकिन्छ, वनले त्यो खालको चिठी लेखे पनि यो समितिले यति दिनभित्रमा तपाईँहरूको केही पुष्टि हुने कागजहरू छन् भने ल्याउनुहोस्, होइन भने यति दिनभित्रमा तपाईँहरूले यो वनको पैसा असुल उपर गर्नुहोस् भनेर उहाँले चिठी काट्न सक्नुहुन्थ्यो। तथापि पनि उहाँले काट्नु भएको छैन। यसको उहाँले जिल्ला वन कार्यालयले देखाउनु भएको छ। त्यसैले अब चाँडै समय सीमा तोकेर यो असुल उपरको सम्बन्धित को को हुनुहुन्छ त्यति बेलाका समितिका साथीहरू उहाँलाई यो असुल उपर गर्नु पर्यो। हाम्रो उहाँलाई सुझाव छ, तपाईँहरूलाई चाहिने सहयोग राजनीतिक दलको हिसाबले, व्यक्तिगत हिसाबले र म यो छानबिन समितिको एउटा संयोजक पनि भएको हिसाबले हामी सहयोग गर्न तयार छौँ। र अर्को कुरा, यहाँ हामीले एउटा यो अहिलेको समितिलाई अब बेलबारीको समाजमा, बेलबारीको सङ्घ संस्थाहरूको विषयमा यो बेतना सिमसारको प्रतिवेदनले पक्कै पनि एउटा सन्देश गरेको छ। र हामी अब आउने कुनै पनि सङ्घ संस्थाहरूमा यस्ता आर्थिक अनियमितताका कुराहरू हामी सुन्न पाउने छैनौँ। एउटा कुरा तपाईँ हामीले मनन गरौँ, छातीमा हात राखेर बोलौँ, यो देशको मैले भन्ने गरेको छु, यो देशको यो समाजको तपाईँ हामी चाहे राजनीतिक व्यक्ति होस्, चाहे कर्मचारी हो अथवा साधारण नागरिक हो, आफ्नो मेहनत र परिश्रमको भन्दा दायाँ बायाँको कुरालाई लोभ नगर्ने हो भने यो देश, यो राष्ट्र, यो समृद्ध हुन कति पनि बेर लाग्दैन। हामी हाम्रो मेहनत र परिश्रममा मात्रै विश्वास गरौँ, समाजका यस्ता राष्ट्रिय सम्पत्तिका कुराहरूप्रति लोभ लालच नगरौँ। यदि यो हाम्रो पुस्ताले, तपाईँ हाम्रो पुस्ताले, एक पुस्ताले मात्रै इमान्दार बन्नु त यो समाज के बन्छ, यो देश के बन्छ, संसारको सबभन्दा समृद्धशाली देश बन्न सक्छ। हिम्मत गरौँ न, आखिर मरेर जाने मान्छे हो हामी। हामीले सम्पत्ति, अरबौँ सम्पत्ति भए पनि हामीसँग मरेर जाँदा लगिँदैन, तर इमान्दार बन्यो भने यो देश बन्छ। यो तपाईँ हाम्रो भावी पुस्तौँ पुस्तासम्म एउटा समृद्ध राष्ट्रको नागरिक भएर हामी बाँच्न सक्छौँ। त्यस कारणले गर्दा एउटा संस्थाबाट एउटा हाम्रो प्रवृत्ति के छ, एउटा उपभोक्ता समितिको साधारण सदस्य बन्यो भने पनि त्यहाँ हामी भ्रष्टाचार गर्न लालायत हुन्छौँ, हामी लोभी बन्न सक्छौँ। त्योबाट प्रण गरौँ र समाजलाई समृद्ध बनाउन सकिन्छ। त्यस कारणले गर्दा मुखले मात्रै, भाषणमा मात्रै होइन, साँच्चैकै आफ्नो इमान्दारिता प्रस्तुत गरौँ। आफ्ना दलका प्रतिनिधिहरूलाई, सङ्घ संस्थामा गएका प्रतिनिधिहरूलाई इमान्दार बनाऊ। त्यो अनुसार गऱ्यो भने हाम्रो बेलबारी साँच्चैको बेलबारी बन्न सक्छ। मैले यति कुरा राखेँ र यो अहिलेको प्रतिवेदनमा पनि म केही सुझावहरू दिन चाहन्छु। अध्यक्षज्यूको प्रतिवेदन आएको छ। 14 नम्बरको बुँदामा मानव निषेधित क्षेत्र निर्माण गरिने भन्ने कुरा छ। यो वास्तवमा सिमसारको मर्म अनुसारको उहाँले त्यहाँ बुँदा राख्नु भएको छ। वास्तवमा प्रकृति भनेको मान्छेको मात्रै होइन, यो पृथ्वीमा बस्ने सबै जीव जन्तुहरूको पनि यो पृथ्वी हो। त्यस कारणले बेलतना सिमसारलाई हामी मान्छेहरूको मात्रै, मान्छेहरूको कमाइ खाने भाँडो मात्रै नबनाऊ, त्यसलाई एउटा सिमसारको नमूना अनुसार विकास गरेर लैजाउँ र त्यहाँका जलचर, थलचर, उभयचर र जङ्गलीय जनावरहरूको सिमसार बनाऊ र हामीले त्यसलाई संरक्षण मात्रै गरौँ र यसलाई चाहिँ एउटा मान्छेको आम्दानीको स्रोतमा मात्रै नबनाऊ। उहाँले प्रयास गर्नुभएको छ, त्यसको लागि अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। अलिकति कोषाध्यक्षज्यू र लेखा समितिको प्रतिवेदनको मूल रकममा अलिकति फरक परेको छ। परिषद सदस्यज्यूहरूलाई म सुझाव दिन चाहन्छु, यो बन्द सत्रमा यहाँहरूले त्यहाँ केही फरकहरू छन्, त्यो फरक हुनुको कारण समुदायले मलाई बुझाउनु भएको छ र तपाईँहरू पनि प्रष्ट हुनुपर्छ। त्यो बन्द सत्रमा तपाईँहरू छलफल गर्नुहोस् र अलिकति प्रष्ट हुनुहोस्। प्रतिवेदनहरू भनेको खालि ताली बजाउने होइन, त्यसमा तपाईँहरूको हात हातमा आएको छ, त्यो पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र आफ्ना लागेका जिज्ञासाहरू तपाईँहरूले प्रस्तुत गर्नुहोस्। होला तपाईँहरूको जिज्ञासा जवाब नपाउने अथवा नबुझेर जिज्ञासा राखेको पनि हुनसक्छ, तर राख्ने प्रयास गर्नुहोस्। त्यसो गरियो भने मात्रै संस्था एउटा सजग बन्न सक्छ। यहाँनिर 1 करोड 19 लाख कति आम्दानी देखाइएको छ लेखा समितिको आन्तरिक प्रतिवेदनले, तर कोषाध्यक्षको प्रतिवेदनमा 1 करोड 6 लाख देखाएको छ। यसको डिफ्रेन्टको विषयमा उहाँले भन्नुभएको छ, तर मैले बुझेँ, तर परिषद सदस्यज्यूहरूले त्यो हेर्नुभयो कि भएन? तपाईँहरूले प्रतिवेदनमा हेर्नुभयो कि भएन? त्यो किन फरक आयो होला? त्यस कारणले गर्दा यस्ता कुराहरूको विषयमा बन्द सत्रमा यहाँहरूले छलफल गर्नु नै हुनेछ। अर्को कुरा, अब बेलबारीको यो बेतना सिमसारलाई एउटा राजनीतिक दलको सहमति, यहाँको भद्र भलाद्मी नागरिक समाजहरूको पूर्ण सहमतिको आधारमा एउटा राम्रो नमुनाको रूपमा जाउँ। बेतना सिमसारले एउटा कालखण्डमा तपाईँ हामीलाई अधिराज्यभरि नै बदनामीको अवस्थामा पुर्याएको छ। त्यो बदनामीको दाग मेटाउने जिम्मा अब तपाईँ हाम्रै हो। यसलाई सबैभन्दा राम्रो संस्थाको रूपमा विकास गरेर जानु आजको हाम्रो नितान्त एक सूत्र कर्तव्य हो। त्यो चाहे राजनीतिक दलको होस्, समितिको मात्रै होइन, समितिलाई सहयोग गरेर उहाँहरूको सकारात्मक कामलाई सहयोग गरेर राजनीतिक दल, यहाँका नागरिक समाज सबैको दायित्व हो। त्यस कारणले गर्दा यो बेतना सिमसारको आगामी दिनमा एउटा साँच्चैकै नमुना सिमसारको रूपमा विकास भएर जाओस् भन्ने शुभकामना र यो बन्द सत्र पछाडिको एउटा राम्रो आफ्नो कार्ययोजनाहरू प्रस्तुत गरेर पास गरेर यहाँहरूले भावी दिनमा त्यसलाई सफल बनाउने कुरामा यहाँहरू लाग्नु नै हुनेछ भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
साधारण सभालाई चाहिँ कसरी लैजाने र साधारण सभामा आएको विषयवस्तुलाई चाहिँ के कति पास गर्ने, कसरी मनन गर्ने, सल्लाह सुझाव जाने र कसरी चाहिँ यस संस्थालाई चलाउने भन्ने चाहिँ मुख्य सर्वोच्च एक बढी भनेको चाहिँ परिषद सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट हरित नमस्कार गर्न चाहन्छु। र म धेरै कुराहरू राख्न चाहन्न, अघि राखिसकेको कुराहरू दोहोऱ्याउन चाहन्न। विशेष गरी मलाई लागेको कुरा चाहिँ बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूह भए पनि मैले बुझेअनुसार चाहिँ त्यहाँ चाहिँ रुखहरू काट्न बेच्न नपाइने र मुख्य गरी सिमसार भएको हुनाले चाहिँ यस बेतना सिमसार भनौँ वा सामुदायिक वनले चाहिँ विशेष गरी चाहिँ यस सिमसारको मर्म अनुसार र विश्वमा लोकल प्रजातिको चाहिँ कछुवाहरू पनि बेतना सिमसारमा पाइने भएको कारणले गर्दा र साइबेरियादेखिको चराहरू लगायतका जीवजन्तुहरू पनि यस वासस्थान बनाउने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मानव पर्यटन, पिकनिक स्पोट, होहल्ला स्पोट मात्र नभएर विशेष गरी सिमसार चाहिँ सिमसारकै रूपमा नेपालकै चाहिँ एकदम महत्त्वपूर्ण अध्ययन गर्ने, जैविक अध्ययन गर्न सक्ने र विभिन्न सिमसारको विषयमा चाहिँ कहाँ जानुपर्छ त कछुवाको बारेमा बुझ्नको लागि, वास्तविक सिमसारको लागि बुझ्नको लागि भन्दा चाहिँ मोरङको बेलबारीमा रहेको चाहिँ बेतना सिमसारमा चाहिँ अध्ययन गर्न जानुपर्छ, त्यहाँ चाहिँ अवलोकन गर्न जानुपर्छ भन्ने हिसाबले चाहिँ बेतना सिमसारको चाहिँ उचित संरक्षण, व्यवस्थापन र विकासमा चाहिँ यहाँहरू सम्पूर्णको चाहिँ प्रमुख ध्येय होस् भन्न चाहन्छु म। किनभने विभिन्न ठाउँमा अहिले प्रत्येक धार्मिक वन लगायतका विभिन्न वन क्षेत्रहरूमा खालि पिकनिक खाने, होटल खोल्ने लगायतका चिजहरू ज्यादा देखिएको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सिमसारलाई सिमसारकै रूपमा चाहिँ संरक्षण र विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रमुख सुझाव रहेको छ। र यसमा म आबद्ध भएको राजनीतिक दलले हरेक किसिमको चाहिँ सकारात्मक साथ सहयोग गर्नको लागि, सुझावको लागि तयार छौँ। साथै त्यहाँ हुने विभिन्न समस्याहरूको चाहिँ वा भनौँ विकृति विसङ्गति भएको खण्डमा खबरदारी गर्न पनि हामी चाहिँ दुवै पक्षको भूमिकाको लागि हामी जहिले तयार रहनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई आजको यस साधारण सभा वास्तवमै एउटा औपचारिक साधारण सभा वा कागजी प्रतिवेदनमा मात्र नभएर सान्दर्भिक ढङ्गले, उचित ढङ्गले चाहिँ वास्तविक साधारण सभा बन्न सकोस् भन्दै बन्द सत्रको पनि र सम्पूर्ण साधारण सभाको चाहिँ सफलताको शुभकामना सहित र यस कार्यक्रममा निम्तो दिनुभएकोमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट म ओझेल हुन चाहन्छु। धन्यवाद। जय बेतना, जय सिमसार, जय हरियाली।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईहरूको यो पाँचौँ साधारण सभा विगतमा एउटा आमाले बच्चा जन्माउँदा जुन प्रसव पीडाबाट आमा जसरी छटपटिरहेको हुन्छ, त्यसरी यो बेतना सिमसार लामो समय विवादमा फसेको थियो र त्यो विवादबाट, त्यो दलदलबाट निकाल्न सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरू, सामाजिक अभियन्ताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू जसले जे जे योगदान गर्नुभयो सबैप्रति म आभार व्यक्त गर्दै म सम्मान व्यक्त गर्न चाहन्छु। र आज साधारण सभा, पाँचौँ साधारण सभा सम्पन्न गर्न लागिरहेका छौँ र यसलाई भव्य रूपमा यो साधारण सभालाई सम्पन्न गराउनका लागि तपाईहरू सफल हुनुहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र म तपाईहरूलाई लामो समय नलिई यो गर्मीमा धेरै कुराहरू यो वार्षिक प्रतिवेदनले बताइसकेको छ र त्यहाँ सबै कुराहरू आइसकेका छन् र यो आन्तरिक लेखा समितिले जुन प्रयास गरेका छ र जुन यो समिति र सँगै यो बेतना सिमसार यो संस्थालाई आर्थिक रूपमा जुन नियन्त्रण गरेर धेरै अनियमितता हुन नदिकन जुन आन्तरिक लेखा समितिले जुन प्रयास गरेर चाहिँ यो वार्षिक प्रतिवेदनमा जुन समावेश गरेका छ, त्यसको लागि यो आर्थिक लेखा समितिका संयोजक हरि सुवेदीज्यू लगायत उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई के सम्झाउन चाहन्छु भने यो कुनै समयमा जिल्ला शिक्षा कार्यालयका प्रमुख, मोरङका प्रमुख नगेन्द्र लामा भन्ने एकजना हाकिम साहब हुनुहुन्थ्यो र त्यो समयमा चाहिँ पानीका मुहानहरू, भवहरू, यस्तो तालहरूलाई सुक्न नदिनका लागि त्यसको संरक्षण गर्दै त्यसलाई ड्याम बनाउने एउटा नेपाल सरकारको सेक्टर प्रोग्राम अन्तर्गत एउटा बजेट र योजना कार्यक्रम आउँथ्यो र त्यही सिलसिलामा यो भेगको कृषक दाजुभाइहरूलाई पर्याप्त चाहिँ सिँचाइको व्यवस्था मिलाउनको लागि तत्कालीन जिल्ला सिँचाइ कार्यालयका प्रमुख नरेन्द्र लामालाई म सम्झन चाहन्छु। र तत्काल यो निर्माण कार्य अगाडि बढाउँदा तत्काल निर्माण समितिका अध्यक्ष विष्णु बस्नेतलाई पनि सम्झँदै म उहाँप्रति भावपूर्ण श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु। उहाँ सँगसँगै उहाँको टिममा रहेर जो जो हाम्रा अग्रजहरू, हाम्रा अभिभावकहरूले यो बेतना सिमसारलाई यहाँ आज ल्याइ पुर्याउनको लागि योगदान पुर्याउनु भयो, उहाँहरू सबलाई म सम्झन चाहन्छु। र प्रदेश सरकारको तर्फबाट जे यसलाई यो सिमसारलाई सहयोग गर्नुपर्ने त्यो केही आएको छ र विगतमा लामो समय विवाद भएको कारणले सरकार पनि अल्मलिएको थियो र बजेट विनियोजन गर्न सकिरहेको अवस्था थिएन। अहिले प्रदेश सरकारबाट यो सिमसारलाई 20 लाख रुपियाँ विनियोजन भएको छ र यसलाई अझ विवादरहित ढङ्गबाट तपाईँहरूले काम गरेर यसको आर्थिक यसको स्रोतलाई चाहिँ अझ यसको दायरा बढाएर तपाईँहरूले चाहिँ सशक्त रूपमा समिति अगाडि बढ्न सक्यो भने आउने आर्थिक वर्षमा योभन्दा बढी बजेट विनियोजन गरेर यसको अझ बृहत्तर यसको विकासको लागि र आन्तरिक पर्यटन यसै भित्रिएको छ र यसै बेतना सिमसार घुम्न जाउँ भनेर विभिन्न ठाउँबाट चाहिँ आउने गरेका छन्। यसलाई अझ बढाउनको लागि यसलाई अझ सौन्दर्यकरण गर्ने ढङ्गबाट अझ बढी बजेट कसरी प्रदेशबाट ल्याउन सकिन्छ त्यतातिर हामी लबिङ गर्छौँ र यस प्रदेशबाट हामी जो प्रतिनिधित्व गर्छौँ हामी प्रदेशमा र प्रदेश सरकारबाट अझ बढी लगानी ल्याउने र अझ बढी बजेट विनियोजन गराउने सवालमा हामी लाग्नेछौँ र सबै राजनीतिक दलहरूलाई म यस मानेमा पनि म धन्यवाद दिन चाहन्छु। आज विवादरहित ढङ्गबाट यो लामो समयपछि यो अगाडि बढेको छ, यसलाई फलाउने फुलाउने काममा हामी सबै लागौँ, सबै जोड्यौँ र यो बेतना सिमसारलाई आस्रोतको चाहिँ हब बनाएर यसलाई पर्यटनको हब बनाएर यसमा सबै जोडिएर यो हाम्रो हो, हाम्रो सम्पत्ति हो, यो बेलबारीको हो भन्ने चाहिँ बुझाइका साथ सबै एकत्रित भएर एकताका साथ अगाडि बढ्न म अनुरोध गर्दै पुनः म यो 5औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यो गएको निर्वाचनदेखि यहाँसम्म उहाँलाई चिन्न पाउँदाखेरि मैले गरेको महसुस चाहिँ सबै पक्षसँग, सबै खालको सर्कलसँग, युवा पङ्क्तिसँग, बालबालिकासँग, सबैसँग एउटा मिलनसार भावनाले हिँड्ने एउटा नेतृत्वको रूपमा मैले उहाँलाई चिनेको छु। त्यसले गर्दाखेरि आज यो बेतना सिमसारको पाँचौँ साधारण सभामा उहाँको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यू आफ्नो कार्य व्यस्तताका बावजुद पनि यो बेतना सिमसारको पाँचौँ।